लिएर आउनुभयो नि, यो एकदम यसमा हामी धेरै खुसी छौँ।
हजुर।
किनभने अब हाम्रो गाउँ, आफ्नो बजार, आफ्नो ठाउँहरू यति फोहोर मैला छ, सफा गर्दै जाउँ भन्ने कुरा अभियानमा ल्याउनु भएको कुरा एकदम खुसी लागेको छ।
हजुर। हजुर।
प्लस कस्तो भनेदेखि यो हर्क हाम्रो अहिलेको जुन साम्पाङज्यूले ल्याउनु भएको अभियान चाहिँ अत्याधिक देशको र राज्यको लागि अति इम्पोर्टेन्ट आवश्यकता देखेकोले हामी पनि लागि परेका छौँ त्यसको लागि।
हजुर।
श्रम संस्कृति पार्टी नगरको तर्फबाट म मेरो व्यक्तिगत तर्फबाट, बजार समितिको तर्फबाट श्रम संस्कृति पार्टीले जुन यो अभियान चालेको छ यसमा साह्रै खुसी साथ जोडिएको छु।
हजुर। हजुर।
भनिकन पार्टीभन्दा माथि उठेर कामै गर्ने हो, देश र जनताको कामका लागि पार्टीदेखि माथि उठ्नु पर्यो भन्ने मलाई लागेर म आफू खुसीका साथ अहिले पनि भिडिराखेको छु तपाईँको।
हजुर। हो, यस यस यस। हो। हजुर। हजुर।
हाम्रो मत पनि परिवर्तन गरौँ, किनभने श्रम संस्कृति पार्टीमा एउटा अहिले जोस छ, जो चाहिँ हाम्रो श्रम पिता हर्क साम्पाङको एउटा विचार सिद्धान्त, एउटा चाहिँ उहाँले एउटा देश बनाउने अभियानमा एक दिन, हप्तामा एक दिन सबैजना जुट्ने र आफ्नो घर टोल चाहिँ सरसफाइ गर्ने मात्रै नभएर विभिन्न कार्यक्रम गर्ने।
गरौँ। हजुर। हजुर। एक दिन। हो।
शनिबारको दिन हाम्रो नानीहरूलाई पनि श्रममा जुटाउनु पर्यो।
हजुर।
त्यसले गर्दाखेरि अब 6 दिन उनीहरू क्लासमा एउटा विद्यालयमा पढ्न जान्छ, एक दिन के गर्छ भने उसले मोबाइल खेलाएर उसको मानसिक एकदम डिप्रेसन हुन्छ।
हो। हजुर।
त्यसले गर्दा त्यो एक दिन भए पनि नानीहरूलाई आफ्नै घरमा चाहिँ आफ्नै टोलमा एउटा श्रम गर्ने बानी बसाल्यौँ भने त्यो एउटा देशको लागि महत्त्वपूर्ण विकास र उन्नति प्रगति हुन्छ।
हजुर हजुर।
र श्रम गर्नु त स्वाभाविक गर्नै पर्छ, त्यो होइन, तर चुनाव प्रचार प्रसारमा बालबालिकालाई प्रयोग गर्नुपर्छ भन्ने उहाँको चाहिँ विचार पनि होइन, उहाँले त्यो भनेको पनि होइन, त्यो पार्टीको आह्वान पनि छैन।
हो। होइन।
तर आफसे आफ बच्चाहरूले चाहिँ एउटा रहर गर्छ क्या, उहाँको चाहना छ, इच्छा छ।
हजुर हजुर। हजुर।
अहिले मेरै गाउँमा पनि एकजना बहिनी, सानो नानी जान्छु कि जान्छु भनेर अहिले आएको छ।
हजुर।
हामीले पनि भन्यौँ, तपाईँ नजानु, सानो नानी हुनुहुन्छ, तपाईँलाई भोलि चाहिँ श्रममा लगायो भनेर हामीलाई चाहिँ मुद्दा लाग्छ भनेको उहाँ रुनुभयो।
आएको। हजुर। हो। ए
तपाईँहरू यसै ठाउँमा बसोबास गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको सहयोग, हजुरहरूको सहभागिताले आज यो पाराबारी बजार सरसफाइ कार्यक्रम भइरहेको छ। तसर्थ यो श्रम गर्न, आफ्नो ठाउँ सरसफाइ गर्नलाई हजुरहरूले पनि आउँदो दिनहरूमा यसरी नै हजुरहरू यस टोल निवासी, यस बजार निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकबद्ध भएर तपाईँहरूले यो बजारलाई स्वच्छ सफा राख्नुहुनेछ भनेर हामीले पूर्ण विश्वास लिएका छौँ। र आउँदो दिनहरूमा हजुरहरूले यी आफै पनि हजुरहरूले यसलाई सफा गरेर हाम्रो बजारलाई राम्रो बजार बनाउन तपाईँहरू आफै लागि पर्नुहुनेछ भनेर हामीले आशा राखेका छौँ। र।
यस बजारदेखि उत्तरतर्फको बाटो हुँदै हामी पूर्वतिरको बाटोमा निस्किनेछौँ। मूल नाराका साथ आज भइरहेको यस श्रमदान कार्यक्रममा सम्पूर्ण पाराबारीवासीहरू जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै क्षेत्र नम्बर 4 का श्रम संस्कृति पार्टीका प्रतिनिधि सभाका हाम्रा उम्मेदवार श्री अमृता देवी राईज्यू पनि उपस्थित हुने जानकारी गराउन चाहन्छौँ। बजारवासी
हेलो हेलो आदरणीय दर्शक महानुभावहरू, आज म छु यो पाराबारी बजार यो 4 नम्बर वाडामा, जो यहाँ चाहिँ सरसफाइ अभियान सुरु भइसकेको छ।
जतिले
श्रम संस्कृति पार्टीको आज यहाँ वार्ड समिति पनि गठन हुनेवाला छ र यसै क्षेत्र नम्बर 4 का उम्मेदवार, प्रत्यक्ष प्रतिनिधि सभाका उम्मेदवार अमृता देवी राई पनि आउँदै हुनुहुन्छ।
समेत जानकारी गराउन चाहन्छौँ।
आज यहाँ अर्कै माहौल छ यो पाराबारी बजार, जहाँ चाहिँ सरसफाइ आज बिहान 7 बजेदेखि सुरु भएको सफाइ र कन्टिन्यू लगातार लागिरहेको छ र यहाँ चियापान खाजापानीको व्यवस्था भइसकेपछि फेरि उहाँहरू लागिसक्नु भएको छ फेरि श्रमको लागि, यो सरसफाइ अभियानको लागि। अब उहाँहरूको यो कार्यक्रम आज समिति गठन गरेर मात्र अन्त्य हुने जानकारी गराउन चाहन्छु। ल अब सुरु भइसकेको छ, हेर्नुहोस्, एकदम श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर उहाँहरू श्रममा लागिसक्नु भएको छ।
सम्पूर्ण बजारवासी यो जानकारी गराउन चाहन्छौँ कि
सरसफाइ गरे के हुँदैन भन्ने कुरा चाहिँ यहाँ तपाईँलाई देखाउन चाहन्छु। यो सरसफाइ गरे पछिको यो क्षण, यो पाराबारीको यो कति सफा भएको छ भन्ने कुरा यहाँ म देखाउन चाहन्छु।
हालत हुन्छ, फोहोर मैला ठाउँमा हुन्छ, डेङ्गु सेङ्गु लाग्न सक्छ। त्यसैले आउँदो दिनहरूमा आफ्नो घर अगाडिको फोहोर मैलाहरूमा आफैले सचेत हुन
पाराबारी बजार अति नै पुरानो बजार, सफा भएको अवस्था। आज 7 बजेको श्रमदानपछि यो बजारको अवस्था हो। अब यो बजारको उत्तर भागतिर फेरि हामी जाँदैछौँ र श्रमदाताहरू श्रमको सरसफाइको अभियान सुरु भइसकेको छ। यहाँ उठेका प्लास्टिक र कागजका टुक्राहरू हैन, भेला भएका यी फोहोर मैलाहरू, धुलोहरू सबै यहाँ यी एउटा यो भेनमा राखेर बोरामा व्यवस्थित ढङ्गले लाने काम यहाँ भइरहेको छ। आफ्नो ठाउँमा आफै बनाउनु।
हामी त्यही छौँ त सर।
ल, यहाँ फोहोर जलाउने काम भइरहेछ। यो सरसफाइबाट आएको पतिङ्गरलाई सरसफाइ जारी छ। व्यक्तिगत घरका कुना काप्चाहरू करेसाबारी सरसफाइ एकदम गरेर राखेको अवस्था छ होइन।
हेर्नु त यस्तो फोहोर छ लु, हेर्नु त माथिबाट काटिए फाल्यो।
यो व्यक्तिगत घरमा पनि यसरी फोहोर फालेको अवस्था।
माथिल्लो तलबाट फालिदियो।
प्रत्येक स्थानीयवासीहरूले चाहिँ यो जान्नुपर्ने कुराहरू हुन्छ, एउटा शिक्षा लिनुपर्ने हुन्छ। यसरी आफ्नो घर छेउमा फोहोर राखेको अवस्था आज श्रम संस्कृति पार्टीको एउटा वडा समितिले यहाँ सरसफाइ गरिरहेछ। यो
यो कसको घर पो हो?
हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। I love Parabari बजार सौजन्य हाइवे युवा समूह।
हेलो हेलो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यहाँ देख्नु भएको छ I love Parabari बजार सौजन्य हाइवे युवा समूह भनेर जुन यहाँ लेखिएको बोर्ड छ, यो बोर्डमा लेखे जस्तै यहाँका स्थानीय पाराबारी बजार वडा नम्बर 3 का स्थानीय युवा समूहले जुन यहाँ सरसफाइ अभियान चलाउनु भएको छ, उहाँहरूको अब केही क्षण पछाडि फेरि मध्याह्नमा उहाँहरूको वडा समिति गठन हुँदैछ। यो I love Parabari भने जस्तै यहाँको युवाहरूले पनि यो पाराबारीलाई माया गर्नुभएको छ, लभ गर्नुभएको छ र यो जस्तै देखिएको छ आज यो अन्ति नै एउटा ऐतिहासिक कार्य भएको छ। पहिलोचोटि यो पाराबारीमा यो चाहिँ श्रम संस्कृति पार्टीको मातहतमा यो सुरु भइरहेछ। श्रमदाताहरू जो लगातार सरसफाइमा जारी हुनुहुन्छ, उहाँहरूले एक मन एक साथको साथ। ल नमस्ते हजुर, नमस्ते। सेवा सेवारो।
नमस्ते हजुर, सेवारो।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ मनबहादुर तामाङ हो।
मनबहादुर तामाङ।
हजुर, म स्थानीय नै भन्नुपर्छ, अलिक परतिर मेरो घर।
यहाँको स्थानीय हुनुहुन्छ? अलिक परतिर तपाईँहरूको बजार हो नि होइन?
हजुर हजुर, बजार चाहिँ हाम्रो।
यो आज यो देखिएको छ अति नै राम्रो, अति नै सुन्दर, अति नै एउटा भनौँ न राम्रो कार्य भइरहेछ जो I love Parabari बजार भनेको छ।
हजुर
तपाईँको युवाहरूले अझै यो पाराबारी बजारलाई लभ गर्नुभएको छ, त्यही भएर तपाईँहरूले सरसफाइमा लाग्नु भएको छ।
हजुर,
के भन्नु छ यो कतिको तपाईँहरूको यो स्थानीय युवाहरूको?
होइन, यो अहिले जुन अभियान लिएर आउनुभयो नि, यो एक देशमा हामी धेरै खुसी छौँ।
हजुर
किनभने अब हाम्रो गाउँ, आफ्नो बजार, आफ्नो ठाउँहरू यति फोहोर मैला छ, सफा गर्दै जाउँ भन्ने कुरा अभियानमा ल्याउनु भएको कुरा एकदम खुसी लागेको छ।
हजुर हजुर
प्लस कस्तो भनेदेखि यो हर्क हाम्रो अहिलेको जुन साम्पाङज्यूले ल्याउनु भएको अभियान चाहिँ अत्याधिक देशको र राज्यको लागि अति इम्पोर्टेन्ट आवश्यकता देखेकोले हामी पनि लागि परेका छौँ।
हजुर
त्यसको लागि चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। तपाईँहरूको आज युवा गठन हुँदैछ यहाँ होइन, केही मध्याह्नमा होला।
युवा गठन हुँदैछ। हजुर हजुर हजुर,
हजुर, ल तपाईँहरूलाई एकदम धेरै बधाई छ आजको योमा, यो प्रयास तपाईँहरूको योगदानलाई मैले सम्मान गर्छु।
हस् हजुर, धन्यवाद तपाईँलाई।
ल ओके बाई।
हस् हजुर, धन्यवाद, नमस्कार।
ल हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेघराज ओझा,
हजुर म तपाईँको यहाँ स्थानीय वडा अध्यक्ष हुनुहुन्छ?
म पारबारी बजार व्यवस्थापन समितिको अध्यक्ष।
ए व्यवस्थापन समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ। ए अनि यो जुन बोर्डमा देखिरहेछ I love you, I love Parabari बजार सौजन्य हाइवे युवा समूह भनेको छैन।
हजुर
यो जस्ट त्यो अनुसार तपाईँहरूको अहिले यो बजार कमिटीमा सरसफाइ सुरु गरिरहेछन्।
हजुर,
यो भइरहँदा तपाईँले कस्तो अनुभव गर्नुभयो?
मलाई एउटा श्रम संस्कृति पार्टी नगरको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट, बजार समितिको तर्फबाट श्रम संस्कृति पार्टीले जुन यो अभियान चालेको छ यसमा साह्रै खुसी साथ जोडिएको छु।
हजुर। हजुर हजुर।
मलाई अब एउटा खुसी हुने मौका पनि पाएँ। उहाँहरूले प्लान पनि सिकाउनु भयो, आफै भिडिराख्नु भएको छ, नगर कमिटी आफै भिडिरहेको छ र उहाँहरूको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा यस्तो खालको फोहोर नहोस् है भन्ने एउटा युवा समूहको सर्कलमा यो हाइवे समूह हजुरले देखिराख्नु भएको समूह, यो चाहिँ एउटा समिति छ।
हो हो हजुर। हजुर हजुर
यो बजारसँग भन्दा पनि मरिमराउ र दुःख पऱ्यो जहाँ विपन्न परिवार छ त्यो परिवारका लागि खोलाको घाटको व्यवस्था, जो परिवारसँग केही छैन भने त्यो हाइवे समूहले त्यसलाई पानी खाजाको व्यवस्था र त्यसलाई कपडा दिने व्यवस्था, क्रियाकामको व्यवस्था यो हाइवे समूहले गरिरहेको छ।
हजुर हजुर। ए गर्छ। ए यो कहिलेदेखि यो सक्रिय छ?
यो 2 वर्ष भयो यहाँहरूले यो कार्य गरेको। जसको कसलाई दाउरा छैन उहाँहरूले यो हाइवे समूहले पानी खाजा बिस्कुट छैन, क्रिया गर्ने स्थिति छैन भने हाइवे समूहले उहाँहरूले गर्दै हुनुहुन्छ।
ए ए ए उहाँले गर्दै हुनुहुन्छ। त्यसमा तपाईँ समेत हुनुहुन्छ?
होइन, म त्यसमा छैन, अलग्गै बजारमा छु, तर उहाँहरूको कार्यलाई सराहनीय सलोट गर्दै मैले आफू गरेकोमा कहाँ के गर्नुपर्छ म सहयोग गर्नु जहिले पनि।
ए ए ए एकदम तयार हुनु।
आजको कामलाई पनि दुईवटा बेल्चा मेरा तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, र बजारमा त आम्दानी छैन, 2500 रुपियाँ पनि उहाँहरूलाई लयो भनेर त्यहाँ बिस्कुट पनि खानु छ।
हजुर हजुर। ए हजुर।
म साह्रै खुसी, मेरो व्यक्तिगत तर्फबाट मैले उहाँहरूलाई यो श्रम संस्कृति पार्टीको काम देखेर म आफू खुसी भएको कुरा बजारवासीका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यो उच्च सम्मानका साथ उहाँहरूलाई हार्दिकता ज्ञापन गर्न चाहन्छु।
ए हजुर हजुर। ए हो हजुर। ए हजुर। यो अनि तपाईँको सहयोग गरेर रहँदा तपाईँले तन मन आफ्नो स्वेच्छा।
एकदमै भित्रदेखि खुसीका साथ, भित्र हृदयदेखि नै, यो मैले करकापले होइन, किन उहाँहरूको कामको उच्च मूल्याङ्कन गर्नुपर्छ।
हजुर हजुर हजुर
यहाँ त लुटी खाने र भोटी खाने ढाँट्ने चाहिँ बिगारेको छ, त्यो होइन, उहाँहरूको श्रम नै यहाँ भिजिराखेको छ।
हजुर हजुर। होइन हजुर। अब कस्तो छ भने अहिले त यसो देश त पार्टीमय भएको छ, अहिले चुनावमय छ होइन।
हो, हजुर,
अब आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो कार्य गर्ने, अरू पार्टीले वास्ता नगर्ने होइन।
हो
अब जस्तो अब यो श्रम संस्कृति पार्टीले गर्यो, अर्को पार्टीहरू नआइदिने र सपोर्ट नगर्ने भन्ने यस्तो छ, एउटा परिपाटी छ नि त।
हो हो, हजुर
तर अब कस्तो छ भने हामीले नेपालीले के बुझ्नुपर्छ भने जुन पार्टीले गरे तापनि राम्रो काममा सम्मान गर्नुपर्छ, राम्रो काममा सहयोग गर्नुपर्छ भन्ने छ।
हजुर, हजुर हजुर।
यो बारेमा के भन्नुहुन्छ? आफ्नो आफ्नो पार्टीको मात्रै देखाउने?
होइन होइन, त्यस्तो होइन, कामका लागि तपाईँको उहाँहरूलाई मैले भनिहालेँ, म उहाँहरूले बोलाउँदा मलाई एक दिन अगाडिको निम्ता थियो।
हजुर
मैले जति बेला पनि म यहाँहरूका काममा हाजिर हुन्छु, मलाई अवसर दिनुहोस्, यो काम गर्ने अवसर, यहाँसँग सहभागी भएर काम गर्न पाऊँ भन्ने मेरो चाहिँ बजार समितिको अध्यक्ष म चाहिँ त्यस्तो खालको परेँ कि यो त्यो पार्टी नभनिकन पार्टीभन्दा माथि उठेर कामै गर्ने, देश र जनताको कामका लागि पार्टीदेखि माथि उठ्नु पऱ्यो भन्ने मलाई लागेर म आफू खुसीका साथ अहिले पनि भिडिराखेको छु तपाईँ यहाँहरूसँगै।
हजुर हजुर हो, यस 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 हो हजुर हजुर। अति राम्रो तपाईँ विचार दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सहयोग गर्नुभयो।
हस् त, यहाँलाई पनि धन्यवाद।
यस्तो सहयोग सबै सधैँ सधैँ पाइरहौँ हजुरको होइन।
होइन होइन, म सहयोगी मन सहयोगी हातमा सबै साथीहरूको होस् भन्ने चाहन्छु।
हजुर हजुर हजुर। ल धन्यवाद हजुर, धन्यवाद है।
हस् त, धन्यवाद।
श्रम जारी छ। वडा नम्बर 2 का श्रम संस्कृति पार्टीका अध्यक्ष पनि यहाँ 3 मा आएर खट्दै हुनुहुन्छ। उहाँले सरसफाइ आज पाराबारी बजार माटोमय भएको छ। सबै सरसफाइमा व्यस्त हुनुहुन्छ यहाँ। नमस्ते हजुर, नमस्ते सेवारो।
नमस्कार।
अनि तपाईँ शिवशताक्षी 2 का वडा अध्यक्ष हुनुहुन्छ, यहाँ 3 मा आएर आज यहाँ सरसफाइ गर्दै हुनुहुन्छ।
अध्यक्ष, हजुर हजुर हजुर
यो अबको क्रमशः यसरी वडा समिति गठन गर्दै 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 जाँदै हुनुहुन्छ। आज यहाँ सरसफाइ प्लस समिति गठन प्लस यहाँ हाम्रो प्रतिनिधि पनि आउनुहुने होइन।
हजुर आउनु हजुर।
कति बजे चाहिँ यहाँ समिति गठन गर्ने कुरा छ?
अब लगभग हामी 11 बजी, 11 बजी, ठिक 11 बजी चाहिँ हामी समिति गठन गर्ने।
11 बजेतिर चाहिँ। ए ए
अब सबैजनालाई एकदम नमस्कार छ।
हजुर हजुर
हामी श्रम संस्कृति पार्टीमा जुटौँ, यो देशलाई चाहिँ एउटा परिवर्तनशील बनाउँ र हाम्रो मत पनि परिवर्तन गरौँ।
हजुर गरौँ।
किनभने श्रम संस्कृति पार्टीमा एउटा अहिले जोस छ, जो चाहिँ हाम्रो श्रम पिता हर्क साम्पाङको एउटा विचार सिद्धान्त, एउटा चाहिँ उहाँले एउटा देश बनाउने अभियानमा एक दिन, हप्तामा एक दिन सबैजना जुट्ने र आफ्नो घर टोल चाहिँ सरसफाइ गर्ने मात्रै नभएर विभिन्न कार्यक्रम गर्ने।
हजुर हजुर एक दिन
भएकोले गर्दा सबैजना जुटौँ भन्ने मेरो चाहिँ हार्दिक अनुरोध छ, सबैलाई चाहिँ आह्वान पनि छ।
हजुर हजुर हजुर। आज हाम्रा प्रत्यक्ष प्रतिनिधि को लागि उम्मेदवारी दिनुहुने हाम्रा अमृता देवी राई उहाँ चाहिँ यहाँ आउँदै हुनुहुन्छ र उहाँकै हातबाट बाहुलीबाट समिति गठन गर्ने हो।
अमृता देवी राई। हो हजुर, उहाँको चाहिँ एउटा चुनावी प्रचार प्रसार पनि र अनि यहाँ समिति गठन पनि 87 3 नम्बरमा उहाँहरूको माग भएअनुसार यो आजको शनिबार व्यापक रूपमा एउटा चाहिँ यो 3 नम्बर वार्डलाई एउटा नमुना वार्ड बनाएर चाहिँ उहाँहरूको चाहिँ एउटा नमुना वार्ड बनाउने उहाँहरूको सङ्कल्प छ, अठोट छ, विचार छ।
हजुर। ए पनि प्लस ए हजुर हजुर बनाउने। हजुर हजुर।
त्यसैले गर्दा हामी लगभग नगरको प्रतिनिधिमूलक तरिकाले आज यहाँ सहभागी भएको छौँ र हाम्रो श्रम संस्कृति पार्टीको क्षेत्र नम्बर 4 को उम्मेदवार अमृता राई ज्यू पनि आउनुहुन्छ र उहाँलाई अत्याधिक मतले सबैले विजय गराइदिनु भन्ने अनुरोध पनि गर्छु।
हजुर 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 गरिदिनु भने अनुरोध गर्नुहुन्छ आमलाई होइन?
हजुर,
अब के अरे के भन्नु, यसपालि भोट बदलौँ होइन होइन?
भोट बदल, भोट बदल, किनभने हामीले धेरै लाग्यौँ, अब 20, 25, 30 वर्ष लाग्यौँ, 30 वर्षमा त पञ्चायत पनि फाल्यौँ होइन, फाल्यो नि त, व्यवस्थै फाल्यो, राजा फालियो होइन।
हजुर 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 हजुर। फाले फाले।
अब भोट परिवर्तन गर्यो हामीले चाहिँ एउटा नयाँ शक्ति भएको देशलाई। अब श्रम भन्ने चिज एउटा महत्त्वपूर्ण कुरा हो, श्रम गर्नुपर्छ। श्रम भन्नेको कुरा अहिले घरमा हाम्रो छोराछोरीले पनि गर्न छोड्छ।
हजुर
त्यसले गर्दाखेरि जो मान्छे वैदेशिक रोजगार छ उहाँहरू बडो दुःख गरेर चाहिँ जो टटलापुर घाममा चाहिँ जो काम गर्नुहुन्छ, रोजगार गर्नुहुन्छ, उहाँको श्रीमती घरमा छ, छोराछोरी, त्यो नानीहरू पनि श्रम गर्न छोड्यो।
हजुर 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 हजुर
त्यसले गर्दा हामी श्रममा जुटौँ।
जुटौँ।
आफ्नो श्रम भनेको ढुङ्गै बोक्नु, सबै गाउँै उल्टिनु भन्ने कुरा होइन, आफ्नै घरमा पनि श्रम गर्नुपर्छ के।
हजुर हो
शनिबारको दिन हाम्रो नानीहरूलाई पनि श्रममा जुटाउनु पर्यो।
हजुर
त्यसले गर्दाखेरि अब 6 दिन उनीहरू क्लासमा एउटा विद्यालयमा पढ्न जान्छ, एक दिन के गर्छ भने उसले मोबाइल खेलाएर उसको मानसिक एकदम डिप्रेसन हुन्छ।
हो हजुर
त्यसले गर्दा त्यो एक दिन भए पनि नानीहरूलाई आफ्नै घरमा चाहिँ आफ्नै टोलमा एउटा श्रम गर्ने बानी बसाल्यौँ भने त्यो एउटा देशको लागि महत्त्वपूर्ण विकास र उन्नति प्रगति हुन्छ र आफ्नै घर पनि उन्नति प्रगति भएर जान्छ भन्ने चाहिँ मेरो अठोट र श्रमपिता हर्क साम्पाङको श्रमदाताको पनि त्यही विचार र त्यही सिद्धान्तलाई चाहिँ सबैले मध्यनजर गरेर अगाडि।
हजुर हजुर हजुर। अहिले यहाँ जाँदा जाँदै तपाईँलाई अन्तिममा सोध्न चाहेँ, यो श्रमको कुरा आयो र हर्क साम्पाङको कुरामा आयो र अहिले बालबालिकाको कुरामा आएको हुँदाखेरि प्लस म जोड्न चाहेँ, अहिले के समय अघि मात्रै हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ एउटा आरोप लागेको थियो कि श्रमिकलाई बालबालिकालाई हाम्रो चुनावी उसमा जोड्यो र श्रम गरायो भन्ने छ, यसबारेमा अलिकति केही बताइदिनुहुन्छ कि?
हजुर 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 हजुर। अब यो कुरा चाहिँ के हो भने नि, अब सायद मेरो विचारमा उहाँले आफ्नो व्यक्तिगत रूपमा हामी चुनावमा जाउँ, श्रम गरौँ भन्ने कुरा, श्रम गर्नु त स्वाभाविक गर्नै पर्छ त्यो होइन, तर चुनाव प्रचार प्रसारमा बालबालिकालाई प्रयोग गर्नुपर्छ भन्ने उहाँको चाहिँ विचार पनि होइन, उहाँले त्यो भनेको पनि होइन, त्यो पार्टीको आह्वान पनि छैन।
अलिकति मास्क खोलिदिनु। हो होइन।
तर आफसे आफ बच्चाहरूले चाहिँ एउटा रहर गर्छ क्या, उहाँको चाहना छ, इच्छा छ।
हजुर हजुर हजुर
अहिले मेरै गाउँमा पनि एकजना बहिनी, सानो नानी जान्छु कि जान्छु भनेर अहिले आएको छ।
हजुर
हामीले पनि भन्यौँ तपाईँ नजानु, सानो नानी हुनुहुन्छ, तपाईँलाई भोलि चाहिँ श्रममा लगायो भनेर हामीलाई चाहिँ मुद्दा लाग्छ भनेको उहाँ रुनुभयो।
आएको। हजुर हो ए
यहाँ अहिले मैले बच्चा अहिले तपाईँलाई तपाईँको मिडियामा देखाउँछु, त्यो बच्चा नआइसकेन।
हजुर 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 सकेन।
त्यस्तो किसिमको एउटा बच्चाको पनि एउटा उत्साह, उहाँको चाहिँ एउटा उमङ्ग, एउटा चाहिँ देशप्रतिको माया, हर्कवादप्रतिको माया उहाँको भएकोले गर्दा उहाँहरू जुटिनु भएको मात्रै हो।
उत्साह। हजुर
उहाँ आफै चाहिँ जो आफसे आफ आफ्नो हामीले आह्वान गर्नु होइन, उहाँहरू आफै चाहिँ जो हामी पनि काम गर्छौँ, हामीले पनि गर्नुपर्छ भन्ने भावनाका साथ उहाँहरू जुटिनु भएको मात्रै हो।
ए त्यही त, उहाँहरू आफ्नो अभिभावकसँग रहरले आएर अभिभावकको भेष पनि लगाएको अवस्था होइन, बाबालाई लाउनु नदिएर अनि अब उसले रहरले लाउँदाखेरि त्यो भेष चाहिँ फोटो खिचेर अब समाज सञ्जालमा भाइरल गरे, तर सबै त्यो चाहिँ एकदमै झुटो आरोप मात्रै हो।
हो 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 हो। यो चाहिँ झुटो आरोप, झुटो आरोप, यसै झुटो आरोपको बारेमा हामी पछि नलागौँ पनि, हामी चाहिँ सचेत पनि बनाउँ।
हजुर हजुर नलागौँ।
हाम्रो बालबालिकाको एउटा हक अधिकारको बारेमा हामी श्रम संस्कृति पार्टीलाई हामीलाई पनि थाहा छ, कानुनहरूले पनि हामी पनि जान्दछौँ होइन।
हजुर हो हो
त्यसले त्यो मात्रै होइन, अबको यो चुनावमा त झन् साह्रो अलिक समस्या आउँछ होइन भन्ने कुरा पनि हामीलाई थाहा भएकोले गर्दा हामीले त्यो आह्वान गरेको होइन, आफू आफू नानीहरू चाहिँ एउटा अभिभावक सँगसँगै आएर उहाँहरूले चाहिँ आफ्नो के भनौँ आफ्नो चाहिँ उहाँहरूले इच्छा जाहेर गर्नुभएको मात्रै हो।
हजुर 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 हजुर। हजुर हजुर। भनेपछि यो भन्न प्रश्न गर्न चाहनुहुन्छ।
हो, ल हस् हस्, धन्यवाद।
ल ल, धन्यवाद हजुरलाई, धेरै राम्रो कुरा। ल, यो अव्यवस्थित फोहोरलाई यो प्लास्टिकका बोरा र यसलाई चाहिँ यहाँ जलाउने काम भइरहेछ। स्थानीयहरूले पनि साथ दिइरहेको अवस्था। यहाँ स्थानीयहरूले पनि साथ दिइरहेको अवस्था छ है। हेर्नुहोस् उहाँले।
हामी साथ दिइहाल्छौँ नि। अनि अब हाम्रो ठाउँ बनाउन आउनुभएको छ, उहाँहरूलाई साथ नदिए कसलाई दिनु त?
हजुर
सहयोग त गर्नै पर्छ नि हामीहरूले।
हजुर हजुर, हो नि होइन, हातेमालो गर्नुपर्छ नि होइन, देशको लागि।
हो नि, गर्नुपर्छ, देशको लागि हो यो, हाम्रो लागि होइन।
हजुर हजुर
देश बन्यो भने मात्रै हामी बन्छौँ नि त।
हजुर। तपाईँ यहाँको स्थानीय दोकान तपाईँको, यो पसल तपाईँको?
हजुर, पसल छ।
ए, अनि यो आज यसरी युवाहरूले यसरी सरसफाइ गरिरहँदा तपाईँले कस्तो अनुभव गर्नुभयो? कस्तो खुसी लाग्छ हो?
अति खुसी लागेको छ, हाम्रो देश बन्छ जस्तै लागेको छ क्या। अहिलेसम्मको बनेको बाटो यस्तो छ, अब चाहिँ केही हुन्छ, युवाहरू जागेपछि केही हुन्छ पक्कै देशमा।
अब चाहिँ केही हुन्छ होइन, यो युवाहरू जागे नि त। हजुर, पक्कै। ल, अति नै राम्रो। उहाँले यहाँ पानी छम्केर यहाँ वातावरणहरूलाई यो राम्रो बनाउँदै हुनुहुन्छ।
हवस्, ल तपाईँहरूलाई पनि धन्यवाद।
उहाँले आफ्नै मोटरबाट पानी चलाएर आफ्नो खर्चेर उहाँले यो धुलो उडाउनु, धुलोलाई
पाइप ल्याउनुपर्छ, पाइप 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 पुगेन नि।
धुलो, हजुर, धुलोलाई शान्त गर्ने हुनुहुन्छ उहाँले।
6 दिन आएको लागि एक दिन राष्ट्रको लागि भन्ने मूल नाराका साथ आज भइरहेको यस श्रमदान कार्यक्रममा सम्पूर्ण पाराबारीवासीहरूमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।